असार 5 गते कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन प्रणाली अझै पूर्ण रूपमा देशभर फैलन सकेको छैन, तर मनसुन सक्रिय हुनु अघि नै यसले निम्त्याउन सक्ने जोखिमबारे सरकारी निकायले चिन्ता व्यक्त गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्ष मनसुनका कारण देशभर करिब 51,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको छ। साथै झण्डै 2,26,000 नागरिक मनसुनजन्य विपदको प्रत्यक्ष जोखिममा रहेका छन्। बाढी, पहिरो, डुबान तथा अन्य वर्षाजन्य घटनाबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि आवश्यक तयारी पूरा गरिएको प्राधिकरणको भनाइ छ।
मनसुन कार्ययोजना तयार गर्नुभन्दा 2-3 महिना अगाडि नै हामीले यो तातो हावाको लहर र खडेरी सम्बन्धी पूर्व तयारी र प्रतिकार योजना भनेर हामीले बनाएर स्वीकृति भएर त्यो पनि कार्यान्वयनमा आइसकेको छ। त्यसमा पनि खडेरी हुँदाखेरि, अत्याधिक गर्मी हुँदाखेरि कुन कुन निकायको जिम्मेवारी के के हुने, सरकारले तिनै तहका सरकारले के के गर्ने, हैन, अर्को सपोर्ट गर्ने लिड अन्य कोलिडहरूले चाहिँ के के गर्ने भन्ने लगायतका विषयहरू, कसलाई सम्पर्क गर्ने लगायतका सबै योजनाहरूमा चाहिँ उल्लेख गरेर त्यही अनुसार चाहिँ स्थानीय तहसम्म पुगेर कार्यान्वयन भइराखेको छ।
सम्भावित विपदको सामना गर्न मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 कार्यान्वयनमा ल्याइएको छ। उक्त योजना संघ, प्रदेश र स्थानीय तहसम्म पठाइसकिएको छ भने अधिकांश स्थानीय तहले आफ्नै स्थानीय कार्ययोजना तयार गरी कार्यान्वयन थालेका छन्। प्राधिकरणले यस वर्ष मनसुनसँगै खडेरी र अत्यधिक गर्मीबाट उत्पन्न हुन सक्ने जोखिमलाई समेत योजनामा समेटेको जनाएको छ। तातो हावाको लहरदेखि बाढी पहिरोसम्मका सम्भावित जोखिम न्यूनीकरणका लागि तिनै तहका सरकारबीच समन्वय भइरहेको प्राधिकरणको दावी छ।
भने हामीले समन्वयको पाटो गर्दाखेरि हामीले पहिला योजना बनाउँदाखेरि नै तिनै तहका सरकार र सम्बन्धित सबै निकायहरूसँग समन्वय गरेर उहाँहरूकै इनपुटमै लिएर नै हामीले कार्ययोजना बनाएका छौँ। त्यसमा चाहिँ हामीले 11वटा लिड मिनिस्ट्रीहरू र कोलिडहरू पनि हुनुहुन्छ। सँगसँगै उहाँहरूले प्रत्येकले मनसुनकोबाट विपद सिर्जना हुँदा वा विपदको अगाडिमै शिक्षा मन्त्रालयले कसरी जनचेतनाहरू फैलाउने, होइन, त्यसपछि केही गरी भइहाल्यो भने पनि शिक्षाले के कसरी काम गर्ने, त्यसपछि स्वास्थ्यले कसरी काम गर्ने, पूर्वाधार मन्त्रालयले के गर्ने, खानेपानीले के गर्ने, गृह मन्त्रालयले बन्दोबस्तीका सामान कसरी गराउने, प्राधिकरणले कोअर्डिनेसन र स्रोत म्यानेजमेन्ट कसरी गर्ने लगायतका विभिन्न सबै निकायहरूको चाहिँ आफ्नो जिम्मेवारीहरू छ।
प्राधिकरणले यस वर्ष लुम्बिनी, कोशी र मधेस प्रदेश सबैभन्दा बढी प्रभावित हुन सक्ने प्रक्षेपण गरेको छ भने कर्णाली प्रदेश तुलनात्मक रूपमा कम जोखिममा रहने अनुमान छ। खोज तथा उद्धार सामग्री, राहत सामग्री र आवश्यक उपकरण विभिन्न स्थानमा भण्डारण गरिएको छ। मनसुन अझै पूर्ण रूपमा सक्रिय नभए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारी संयन्त्र तयारी अवस्थामा रहेको दावी छ। विपदका बेला नागरिकले प्रयोग गर्ने हेल्पलाइन नम्बर 1149को सेवा अब 77वटै जिल्ला प्रशासन कार्यालय अन्तर्गतका आपतकालीन कार्य सञ्चालन केन्द्रबाट समेत उपलब्ध हुने व्यवस्था छ। प्राधिकरणले जोखिमयुक्त क्षेत्रका नागरिकलाई समयमै सतर्कता अपनाउन र आवश्यक पूर्व तयारीसहित सुरक्षित रहन आग्रह गरेको छ। मनसुन अझै पूर्ण रूपमा सक्रिय नभए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारी संयन्त्र तयारी अवस्थामा रहेको छ। तर हरेक वर्ष दोहोरिने क्षति न्यूनीकरणमा तयारी कति प्रभावकारी हुन्छ भन्ने परीक्षण भने आगामी दिनको वर्षासँगै हुने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।